युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनु। यो चाहिँ तपाईँको नोकिया 5 रहेको छ। नोकिया 5 मा चाहिँ तपाईँले अगाडिपट्टि क्यामेरा देख्न सक्नुहुन्छ 8 मेगापिक्सलको साथमा 2.0 एपर्चर पाउनुहुन्छ भनेदेखि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ माइक्रो USB port दिएको छ, माइक्रोफोन दिएको छ, साथमा स्पिकर ग्रिल पनि दिएको छ। लेफ्ट साइडपट्टिको कुरा गर्दा चाहिँ तपाईँले दुईटा ट्रे पाउनुहुन्छ लेफ्ट साइडपट्टि। लेफ्ट साइडपट्टि दुईटा ट्रेमा चाहिँ एउटामा डुअल सिम लगाउन सक्नुहुन्छ भनेदेखि अर्कोमा माइक्रो SD card लगाउन सक्नुहुन्छ। माथिपट्टि तपाईँले 3.5 mm को अडियो ज्याक पाउनुहुन्छ भनेदेखि राइट साइडमा चाहिँ तपाईँले भोल्युम रकर कीहरू पाउनुहुन्छ, साथमा पावर की पनि। पछाडिपट्टिको कुरा गर्दा चाहिँ तपाईँले 13 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ डुअल टोन एलइडीको साथमा एउटा माइक्रोफोन पनि दिएको छ, जुन माइक्रोफोनले तपाईँको नोइज क्यान्सलेसनको काम गर्दछ। त्यसै गरी तपाईँले यसमा डिस्प्लेको कुरा गर्दा चाहिँ 5.2 इन्चको डिस्प्ले पाउनुहुन्छ, जसमा तपाईँको 720p resolution रहेको छ, फुल HD चाहिँ छैन यसमा। गोर्नी गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ र साथमा तपाईँलाई 2.5D curve glass पनि दिएको छ। र त्यसै गरी यसमा प्रोसेसरको कुरा गर्दा चाहिँ क्वालकमको स्न्यापड्र्यागन 430 ओक्टा कोर 1.4 गिगाहर्जको प्रोसेसर दिएको छ र GPU को कुरा गर्दा चाहिँ एड्रेनो 405 GPU दिएको छ। र स्टोरेजको कुरा गर्दा चाहिँ तपाईँले यसमा 16 GB को स्टोरेज पाउनुहुन्छ, जसमा तपाईँलाई 8.32 GB चाहिँ युजको लागि मिल्नेछ। र त्यसै गरी ऱ्यामको कुरा गर्दा चाहिँ ऱ्याममा तपाईँले 2 GB को ऱ्याम पाउनुहुन्छ, जसमा तपाईँलाई युजेसको लागि चाहिँ 1.2 GB मिल्नेछ। 1.2 GB मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ, अरू चाहिँ तपाईँको युज भइरहेको हुनेछ। र त्यसै गरी यसमा तपाईँले एन्ड्रोइडको भर्जनको कुरा गर्दा चाहिँ तपाईँले यसमा नुगट पाउनुहुन्छ 7.1.1 र जुन तपाईँको यो अहिले नयाँ आएको ओरियो छ, ओरियो पनि यसमा तपाईँलाई छिटै मिल्नेछ। र सेन्सरको कुरा गर्दा चाहिँ तपाईँले यसमा accelerometer, gyro sensor, proximity sensor, compass सबै तपाईँले यसमा पाउनुहुनेछ। र तल तपाईँलाई दिएको छ एउटा फिङ्गरप्रिन्ट स्क्यानर, जसबाट तपाईँले हातबाट पनि, हातको औँलाबाट, फिङ्गरबाट तपाईँले फोनलाई अनलक लक गर्न सक्नुहुनेछ। र साथमा तपाईँलाई यसमा कनेक्टिभिटीको कुरा गर्दा चाहिँ तपाईँलाई यसमा NFC एउटा एक्स्ट्रा दिएको छ, जुन कि तपाईँले यसमा NFC बाट पनि फाइलहरू सेयरिङ गर्न सक्नुहुनेछ। र क्यामेरामा चाहिँ तपाईँले अगाडि पछाडि दुईटै क्यामेराबाट फुल HD रेजोल्युसनका साथमा भिडियो क्याप्चर गर्न सक्नुहुनेछ। र साथमा तलपट्टि जुन माइक्रो USB दिएको छ, माइक्रो USB मा चाहिँ तपाईँलाई OTG को सपोर्ट पनि मिल्नेछ। OTG को सपोर्टबाट तपाईँले माउस, किबोर्डहरू भयो, पेनड्राइभहरू भयो, सबै कुराहरू युज गर्न सक्नुहुनेछ। र साथमा यसमा तपाईँको यो बडीको कुरा गर्दा चाहिँ तपाईँलाई यसमा बडी चाहिँ एउटा मेटल बडी दिएको छ, जुन कि तपाईँले आइफोन सिरिजहरूमा देख्न सक्नुहुन्छ। आइफोन मोबाइलहरूमा मेटल बडी दिएको हुन्छ, सेम त्यही मेटल बडी यसमा पनि दिएको छ। र अर्को कुरा तपाईँले यसमा मेमोरी कार्ड एक्सपेन्डेबल गर्न पनि सक्नुहुन्छ, जुन कि तपाईँको 128 GB सम्म तपाईँले मेमोरीलाई एक्सपेन्डेबल पनि गर्न सक्नुहुन्छ। र तपाईँको यसमा ब्याट्रीको कुरा गर्दा चाहिँ नन रिमुभेबल ब्याट्री रहेको छ, जुन कि तपाईँको 3000 mAh को ब्याट्री रहेको छ। र साथमा तपाईँले यसमा 4G LTE को सपोर्ट पनि पाउनुहुनेछ। र प्राइसको कुरा गर्दा चाहिँ तपाईँको यो चाहिँ कतारी रियाल लगभग तपाईँको 660 रुपियाँ पर्न जान्छ यहाँ कतारी रियाल। र नेपालको चाहिँ तपाईँले 18,500 रुपियाँ जति हुन्छ कन्भर्ट गर्दाखेरि, तर तपाईँले नेपालमा लगभग त्यही 21-22 हजारको आसपासमा पाउनुहुनेछ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसमक्ष यो भिडियोलाई सेयर गर्नु पनि नबिर्सनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। बेल आइकनलाई दबाउँदा चाहिँ मैले कुनै पनि भिडियो अपलोड गर्दा चाहिँ तपाईँलाई नोटिफिकेसन मिल्नेछ। अहिलेलाई यति नै। जय नेपाल, बाई।